ठुलो कलश मैले लाइफमा फर्स्ट टाइम देखेको।
इन्ट्रेस्टिङ कुरा चाहिँ पुरै यो रुद्राक्षबाट बनाइएको रहेछ, हेर्नुहोस् त। ओहो, आम्मामा, नाचगान। उद्घाटनको दिनमा चाहिँ 11,000वटा कलश लिएर हिँडिएको थियो।
राम्रो किताब दियौँ, तर कसरी सोच्ने त भन्ने तरिका हामीले सिकाएनौँ बच्चा बच्चीलाई। मेडिटेसनको विद्या सिकाउनको लागि आफ्ना छोरा छोरीलाई पनि लिएर आउनुहोला। तब नै तपाईँको घर स्वर्ग बन्दछ, मन मन्दिर बन्दछ र संस्कार चाहिँ देवी देवताको जस्तो बन्दछ।
धार्मिक होइन, यो चाहिँ आध्यात्मिक ज्ञान हो। 7 डेजको कोर्स पुरै फ्री हुन्छ।
गण्डकी कोटी होममा अहिले 100वटा अग्निकुण्ड छन्।
नमस्कार अनि झोर्ले सम्पूर्ण नेपालीहरूमा आज अलि बेग्लै खालको भ्लग रहेको छ र आज मसँग हुनुहुन्छ ड्याडी पनि।
नमस्ते।
अब हामी कहाँ छौँ ड्याडीले नै भन्नुहुन्छ।
यति बेला हामी पोखराको बिरोटा स्थित गण्डकी कोटी होममा आइपुगेका छौँ।
हजुर,
यो गण्डकी कोटी होम नेपालको इतिहासमै नौलो र धेरै ठुलो कोटी होम भनेर हामीले मिडियाबाट जानकारी पाएका थियौँ, जसको सुरुवातको दिनमै 11,000 कलश बजार परिक्रमा गरिएको थियो र यो भित्र हामी गएका छैनौँ, अब गएर देख्नेछौँ। 100वटा हवन कुण्ड राखिएको छ र कोटी होमको कार्य चाहिँ के अरे अविरल रूपमा 10-15 दिन अगाडिदेखि नै सुचारू रूपमा सञ्चालन भइरहेको छ र अलि यो जेठको आखिरी लगभग आखिरीसम्म नै कोटी होम सञ्चालन हुने जानकारी पनि पाएका छौँ। अब हामी भित्र प्रवेश गर्छौँ र के कस्तो छ हजुरलाई पनि यहाँको दृश्य अवलोकन गराइने नै छ।
अहिलेसम्मको सबभन्दा ठुलो हो क्या र कति 11,000 कलश बोकेर उद्घाटन गरिएको थियो होइन, हिँडिएको थियो भन्ने खबर सुनेको थिएँ मैले पनि।
अहिले हो
अस्ति नैबाट आउन चाहिरहेको थिएँ तर अरू चिजको व्यस्तताले गर्दा आउनु पाएको थिएन। अब हामी सबै भित्र जान्छौँ र डुल्छौँ। बाई the by हामी छौँ अहिले पारदेवी रोटामा। ल जाउँ भित्र। हजुर, ओ सोम दाई, how are you दाई?
के
आफ्टर लङ टाइम.
बधाई छ है, मैले ब्लग हेरेको थिएँ कि स्टार भइसक्यो रहेछ त।
किन बधाई दाई? ए हो, ल हाम्रो सोम दाईलाई नै भेट्यो।
ल दाइ के के चाहिँ हो ल के भन्नु,
welcome to my vlog दाई। दाई पनि अहिले पुरा धर्म कर्ममा हुनुहुन्छ के अरे दाई, अस्ति नै भेटेको थिएँ।
एकदम एकदम।
हजुर के निस्किनु भएको के?
हाम्रो पण्डाल छ यहाँभित्रपट्टि एउटा सेवा भइरहेछ, त्यसको लागि चाहिँ हाम्रो एक महिनाकै लागि प्रोग्राम हो कि फुल नेपालकै पहिलो भन्छ भनेर भनिएछ।
ए हजुर हजुर, ए नेपालकै पहिलो। ए
करोड पटक चाहिँ होम गर्नुपर्ने भएको भएर यसको ठुलो चाहिँ मेन पावर चाहिँदो रहेछ कि उसलाई चाहिँ ठुलो जनशक्ति हुनु चाहिएको हुनाले यो चाहिँ अब ऐतिहासिकै भनेको छ नि त, हिस्टोरिकल प्रोग्राम हो।
करोड पटक गर्नुपर्ने है? ए हजुर हजुर
अब भित्र जानुभयो भने थाहा हुन्छ तपाईँहरूलाई।
हजुर हजुर, ओके दाइ। ल सबभन्दा खुसी चाहिँ ठ्याक्कै इन्ट्रेन्समा दाइलाई भेटेँ धेरै पछि, वर्षौँ पछि दाइ है।
नो प्रब्लम हुन्छ।
खुसी लाग्यो।
ल हस्, ल ल, नाइस टु मिट you.
हुन्छ दाइ, नाइस टु मिट you है त दाइ, फेरि भेटौँला दाइ है। ठ्याक्क इन्ट्रान्सबाट जान लागेका थियौँ, ठ्याक्क सोम दाइलाई भेट्यौँ, खुसी लाग्यो सोम दाइलाई धेरै पछि भेटेँ। ल अब भित्र चाहिँ जाउँ, हजुरलाई पनि देखाउँछु, म पनि हेर्छु है त। ल अब चाहिँ भित्र जाउँ, हामी सँगै डुलौँ। सायद म बोलेको अलिक कम सुन्छ कि भनेर मैले चाहिँ माइक अन गरेको छु। बाजागाजा बजिरहेको छ। आहा, ल हेर्नुहोस्।
ओमकार लेखेको छ, ओमकार, ओमकार, ओम।
हजुर।
एन्ट्रान्समै क्या मिठो बाजा सुन्यौँ, हामीलाई कुरिराख्नु भएको छ मम्मीहरू। हामी सबै रेस्टुरेन्ट फ्यामिली आएको हौँ आज चाहिँ, सबै स्टाफ भाइ बहिनीलाई लिएर आएको। अब अगाडि हेर्दै जाउँ। इन्ट्रान्समा यति रमाइलो भयो,
रहनुभएको छ।
इन्ट्रान्समै कति रमाइलो है
प्रमुख पनि व्यक्तित्व रहनुभएको छ।
बाजा बजेको।
आजको विशेष यस कार्यक्रममा पाल्नुहुनेछ दुर्गा अधिकारीज्यूलाई पनि मञ्चमा
पुनमजी
पुनमजी
हामीले स्वागत गरेछौँ।
धेरै पछि घुम्न आइए, पुनमजी
यदि यहाँ नजिकै मेरो आवाजलाई
हजुर
धेरै पछि घुम्न आइयो है।
श्रवण गर्नुभएको छ भने दुर्गा अधिकारीज्यूलाई मञ्चमा आएर आतिथ्यता ग्रहण गर्नुको लागि।
झोरले, ए नमस्ते अनि झोरले बिर्सेछु क्या।
यसै गरी समादरणीय श्रद्धालु भक्तजन, हाम्रो बीचमा जब जब यो मञ्चमा गुरुदेवहरूको आगमन रहन्छ, साँच्चै यो मञ्च हामीलाई उजिलो भएको वास्तुलाज्यूलाई म विशिष्ट आतिथ्यता ग्रहण गर्नुको
जाऊँ ल राजु भाइ, ल जाऊँ। सबैजना कालो चस्मा लाएर रमाइलो रहेछ है।
ठुलो कलश छ, यो त कलश,
लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा पाल्नु भएको छ र
कति ठुलो है।
यति ठुलो कलश मैले लाइफमा फर्स्ट टाइम देखेको।
जुन कार्य भइरहेको छ 100वटा हवन कुण्डमा
हजुर
सायद धेरैजनाले यो यति ठुलो
यहाँहरूले समिधा दान प्रदान गरेर पनि दानको भावमा जुट्न सक्नुहुनेछ, यो सेवा भावमा जुट्न सक्नुहुनेछ।
कलश अहिले नै देख्नुभयो होला सायद।
हो, मैले पनि फर्स्ट टाइम देखेको यति ठुलो कलश चाहिँ।
जौ, तेल र घिउ जस्ता सामग्रीहरूको जुन
उता पनि छ, यहाँ पनि छ।
दुवै साइडमा राखिएको रहेछ, एउटा चाहिँ यहाँ छ अनि उता
हवनका कार्यहरूको लागि यहाँहरूले आफ्नो परिवारको नामबाट सुख शान्तिको नाममा यहाँहरूले अर्पण गर्न सक्नु
पारी पनि छ
यो कोटी होमको लागि मात्रै तयारी गरिएको जस्तो लाग्छ कि मलाई यो।
चाहनुहुन्छ। पितृ उद्धारको निमित्त पनि यहाँ कर्म भइरहेका छन्।
है।
यहाँले आफ्नो स्वर्गीय बाबा
एकदम ठुलो रहेछ
न त बजारमा पाइँदैन नि यो।
आमाहरूको लागि, यहाँको हजुरबा हजुरआमाको लागि फोटो तस्बिर लिएर आएर हजुरले यो पूजन कर्ममा यहाँहरूले राख्न सक्नुहुनेछ।
हो, क्या ठुलो रहेछ त नि। ल जाउँ, मेन हल चाहिँ यो रहेछ क्या।
यहाँहरूले शिवजीको उपासक हुनुहुन्छ भने शिवजीको जलधारा सँगसँगै रुद्राभिषेकका कर्महरू भइरहेका छन्। बेलपत्रद्वारा यहाँहरूले पूजन गर्न पाउनुहुनेछ। यहाँहरूले यो कार्यमा, यो अनुष्ठानमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ।
अहिले दिउँसोको 1 बजिरहेको छ र बिहानै कति 6 बजेबाट हुन्छ कि यहाँ स्टार्ट।
यसै गरी समादरणीय श्रद्धालु भक्तजन, 11,000 भन्दा धेरै दिव्य कलशको यहाँहरूले दर्शन गर्न पाउनुहुनेछ।
अहिले चाहिँ अलिक चर्को घाम छ र मान्छेहरू आउने क्रम चाहिँ जारी नै छ।
करिबन पनि मलाई लाग्दछ 11,000 कलशमा 8-9 हजार कलश हाम्रा श्रद्धालु भक्तजनहरूले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ।
यसरी डिफ्रेन्ट सेक्सन्सहरू छुट्याइएको रहेछ।
केवल अब केही बाँकी छ यहाँहरूले आफ्नो घरमा लिएर जानको लागि।
मलाई पनि धेरै आइडिया छैन, सँगै हेरौँला है त।
र विशेष गरी ऐतिहासिक गण्डकी कोटियमको यो प्रसादी स्वरूप, आशीर्वाद स्वरूप, मायाको चिन्ह स्वरूप र यो आस्था र केन्द्रको एउटा प्रतीकलाई यहाँहरूले लिएर जान सक्नुहुनेछ।
शिवलिङ्ग
यहाँहरूले नाम टिपाउनुहोला, म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
भाषणहरू भइरहेको छ, त्यही भएर म चाहिँ यहाँबाट मात्रै देखाउन चाहन्छु अहिले।
यसै गरी यहाँ हजारौं शालिग्राम भगवानको दिव्य दर्शन पूजन गर्न पाउनुहुनेछ। यसै गरी रुद्राक्षबाट निर्मित शिवलिङ्गको दिव्य दर्शन यहाँहरूले गरेका थियौँ र अबको दिनहरूमा पनि यहाँहरूले आफ्नो माता पिताको 84 वर्ष पुग्नुभएका माता पिताको 84 पूजनको कर्ममा जोडिन सक्नुहुनेछ।
ल जाउँ। दान सेवा अर्पण गर्ने स्थल सचिवालय।
म सबैलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो जुन स्थानमा गायत्री माताको अनुष्ठान भइरहेको छ, यहाँले व्रतबन्धको कार्यहरूलाई पनि अगाडि बढाइरहेका छौँ।
जुत्ता स्टल छुट्टै रहेछ, जुत्ता खोलेर राख्ने होला सायद, धेरै ठाउँमा खाली खुट्टा जानुपर्ने होला।
यहाँको आफ्नो बाबु, आफ्नो बटु, आफ्ना छोरा, आफ्ना भतिजहरूलाई पनि व्रतबन्धको कार्यक्रममा यहाँले समावेश गराउन सक्नुहुनेछ। साँच्चै जहाँ गायत्री माता हामीले व्रतबन्ध गरे पश्चात हामीले पाइने मन्त्र, जहाँ यति ठुलो अनुष्ठान भइरहेको छ गायत्री माताको, यहाँ आएर व्रतबन्ध गर्नाले साँच्चै तपाईँहरू अत्यन्तै सौभाग्यवान व्यक्तित्व रहनुभएको छ। यहाँहरूले आएर व्रतबन्धको कार्यमा पनि सरिक हुनको लागि आफ्ना छोरा भतिजहरूलाई अनुरोध गर्न चाहन्छु।
एकदम अर्गनाइज देखियो।
भाउ यस कारणले तुलादानका कर्ममा पनि जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ तपाईँले अन्नको कमी नहोस्, तपाईँको परिवारमा कहिले पनि अन्नको कारण कहिले अन्नले मर्न नपरोस्, भोके बस्छ।
कोटिहोम कलश दर्ता कक्ष, IT room. अहिले चाहिँ मेनली यहाँ
यहाँको घरमा झै झगडा मात्र भइरहेको छ र यहाँको बालीहरू राम्रो चाहिँ भएका छैन भने एक मुठी माटो लिएर आएर यहाँले माटो पूजा गर्नको लागि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु।
प्रवचनहरू भाषणहरू भइरहेको छ, त्यही भएर पनि धेरै आवाज सुन्नु भएको छ कि छैन है। तर यहाँबाट सर देखाइन्छ स्टेज क्या भयङ्कर बनाइएको रहेछ स्टेज चाहिँ।
यसले दोष निवारण हुनेछ, तपाईँको घरमा सुख शान्ति र बालीहरू पनि राम्रो हुनेछ।
तर हामी चाहिँ यता अगाडितिर लाग्छौँ।
म सबै शान्ति मिल्नेछ।
फुलमाला, दुबोको माला कक्ष, ए फ्रेस फ्लावर्सहरू
यहाँलाई हामी धेरै धेरै कर्महरूमा जमिरहेका छौँ।
एकदमै ठुलो एरियामा रहेछ यो। हामी उताबाट एन्ट्रेन्सबाट हिँड्दै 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 आयो र चाहिँ यो अगाडि जाने क्रम जारी नै छ। भजन कीर्तनहरू चलिरहेको छ। कति मजाको हल बनेको रहेछ, आमामामा एकदमै ठुलो लगानीमा बनेको रहेछ यहाँ चाहिँ। ल आमामा नाचगान
सबै माथि आउँ, अब आरती गर्नेछौँ हामी। योभन्दा अगाडिको कथा भोलि गुरुको कथा सुन्न, गुरुको कथा मन पराउनुहुन्छ भने चाहिँ बिहान 8 बजे आएर कथा श्रवणको लागि बस्नुहुनेछ।
उहाँ स्टेजबाट गाइराख्नु भएको रहेछ। ठ्याक्क म पनि आउने, यहाँ आरतीको समय पनि भएछ, म पनि आरतीको लागि माथि जान्छु आमाहरूसँग। तर हल चाहिँ भयङ्कर बनाउनु भएको रहेछ।
जय जगदीश हरे। हरिहर भगवान को
समता शान्ति प्रदाय सज्जन हितकारी
प्रभु सज्जन हितकारी।
शरण शरण अब पाऊँ, शरण
शरण शरण
प्रभु भव भयहारी।
अब यो अरूलाई पास गर्छु।
जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक गति गति पार।
एकदम लक्की भइयो, आरतीको बेलामा पुगेँ म पनि। शीतल रहेछ यो हल पनि। अघि भजनहरू नाचगान भइरहेको थियो, एकैछिन भजन पनि हेर्न पाएँ, रमाइलो गर्न पाइयो, ठ्याक्क आरती पनि भेटियो। ल अब हामी जान्छौँ अझै अगाडितिर, सबै छोडेर गइसक्नु भयो मलाई चाहिँ। म यहाँ धेरै बेर बोलेँ।
महिमान सकल पूज्य साध्याः शान्ति देवाः। ओम राजाधिराजाय प्रसय् नमो वयं वै सर्वाय कुर्महे समे कामान कामकामाय मह्यं कामेश्वरो वै सर्वो ददातु। कुबेराय वैश्रवणाय महाराजाय।
रक्तदान स्थल कति ठुलो एरियामा रहेछ है।
हो, अझै मुख्य हेर्न पर्ने लायकको चिजहरू अगाडि छ अरे,
ए हो, जस्तै
जुन अचम्मको चिजहरू छन् नि,
ए हो,
हामीले अहिलेसम्म नदेखेको चिजहरू छन्, त्यो अगाडि नै देख्न पाइन्छ अरे।
सँगै हेरौँला है त। गर्मी चाहिँ गर्मी भयो एकदम। त्यो आर्टहरू पनि कति राम्रो गर्नुभएको के, कलरफुल मयुर रहेछ यता चाहिँ। ए थुप्रै रहेछ ड्याडी यस्तो ठुल्ठुलो कलश त है। अझै यो फर्दर अर्को एरियातिर आइपुगेको छु र हेर्न लायक चिजहरू चाहिँ यहाँ रहेछ बुवाले भन्नुभयो जस्तै, सँगै हेरौँ है त। ल हेर्नुहोस् त, यति ठुल्ठुलो स्ट्याचुहरू बनाइएको रहेछ। कताबाट सुरु गरौँ भन्ने भयो मलाई चाहिँ, कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने। डमरू, त्रिशूल, शिवको स्ट्याचु चाहिँ ठुलो देख्न सक्छौँ यहाँ अगाडि। यतैबाट हेर्नु पर्ला, एकदम ठुलो पूजाहरू चलिरहेको छ अहिले। अगाडिबाट देखाउन कति ठुलो स्ट्याचु रहेछ, कति राम्रो। ओहो, यो चाहिँ कति ठुलो। र अझै इन्ट्रेस्टिङ कुरा चाहिँ पुरै यो रुद्राक्षबाट बनाइएको रहेछ, हेर्नुहोस् त। ओहो, पुरै रुद्राक्ष कति धेरै युज भएछ यहाँ, कति धेरै कलशहरू।
11,000 प्लस है।
हजुर, उद्घाटनको दिनमा चाहिँ 11,000वटा कलश लिएर हिँडिएको थियो भन्ने खबर सुन्नमा आएको थियो। अब यसरी नै कति ठाउँमा राख्नु भएको छ होला। म पनि धेरै यसरी पूजापाठ नै गरेर धर्म कर्म गर्ने मान्छे चाहिँ होइन, त्यही भएर मलाई धेरै आइडिया चाहिँ छैन। मेरो लागि पनि एकदम नौलो कुरा हो यो चाहिँ। र हाम्रो पोखरामा यति ठुलो पूजा कार्य भइरहेको रहेछ, तपाईँहरू पनि आउनुहोला। यो जेठको लगभग अन्तिम हप्ता समय हुन्छ भन्ने सुनेको थिएँ।
यो अग्निकुण्ड हो।
हजुर,
यो गण्डकी कोटी होममा अहिले 100वटा अग्निकुण्ड छन्, 100वटा अग्निकुण्ड छन्।
100वटा। हजुर,
हरेकपल्ट सुवाभन्दा उहाँले अन्नहरू चाहिँ त्यहाँ जलनमा हालिराख्नुपर्छ।
ए
हरेक अग्निकुण्डमा 3जना पण्डितहरू बस्नुभएको छ।
कतिवटा ड्याडी? 100वटा।
100वटा
ए
अगाडि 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 यसरी सबै ठाउँमा 3-3जना पण्डितहरूले।
ओहो, म हजुरबाको चस्मा पो एकदम सलिड लाग्यो मलाई।
घिउ व्यवस्थापकज्यूहरूले यथाशीघ्र घिउ जुन ठाउँमा घटेको छ त्यो ठाउँमा उपलब्ध गराइदिनु होला।
स्विमिङ गक्स लाउनु भएको छ हजुरबाले चाहिँ। झन् कति गर्मी भयो होला।
अब हामी अन्तिम आरती गरेर विश्राम गर्नेछौँ।
आहामा,
व्यवस्थापकज्यूहरूले यथाशीघ्र समिधा घिउ जे कमी भइरहेको छ त्यो यथास्थानमा पुर्याइदिनु होला।
ल अगाडि बढौँ। ए यसरी लस्करै रहेछ नि त, कति धेरै।
स्वाहा
त्यहाँ त जस्ट सुरुवात मात्रै रहेछ।
100वटा अग्निकुण्डमा 3-3 जना पण्डित भए 300 जना त पण्डितले यहाँ काम गरिराख्नु भएको छ।
स्वाहा
हजुर, कति धेरै यसरी यो हटहरू बनाइएको रहेछ, कुटी नै भनौँ।
स्वाहा
टाढासम्म छ यहाँबाट भित्रै
स्वाहा
सेक्सन्सहरू छुट्याइएको छ। यहाँ व्रतबन्ध पनि देखियो, 84 पूजा, धेरै कार्यहरू गर्नुहुँदो रहेछ यहाँ जस्तो लाग्यो है मलाई चाहिँ।
स्वाहा
पूजा कार्यहरूको लागि नै होला सायद यो।
स्वाहा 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 स्वाहा।
100वटा अग्निकुण्डमा पण्डितहरूले हवन गरिराख्नु भएको छ।
हजुर हजुर
र के पनि विश्वास गरिन्छ भने यो त विश्व शान्तिको लागि पनि होला, सबै प्राणीको लागि पनि होला। र जुन धुवाँ निस्केको छ नि, यो अन्नबाट निस्केको धुवाँ चाहिँ प्रदूषित हुँदैन अरे भन्ने मान्यता पनि छ कि।
हजुर। ए ओके।
जुन धुवाँ त एक प्रकारले प्रदूषित नै हुन्छ नि, तर यो पवित्र अन्नबाट निस्केको धुवाँबाट प्रदूषण, वायुमण्डल प्रदूषण हुँदैन अनि सफा हुन्छ भन्ने एउटा मान्यता पनि, विश्वास पनि छ कि।
हजुर। ए ओके, मैले फर्स्ट टाइम थाहा पाएँ यो चाहिँ।
यहाँ रुद्री स्थल रहेछ, रुद्री भइरहेछ।
रुद्री स्थल हेरौँ न अलि अगाडिबाट के भइरहेको छ। आमाहरूको टिकटक सुरु भयो। अब यता पनि टिकटक सेटिङ हुँदैछ। कसरी बन्द रहेछ टिकटक हेर्नु पऱ्यो ल। इन्जोय गरेर जाऊँ न त टिकटक। ल खतरा खतरा। हामी अब निस्किन लागेको, पुरै हेऱ्यौँ है। मान्छेहरू आउने क्रम हुल चाहिँ जारी छ, अब बेलुकैसम्म हुन्छ होला सायद। भाइ बहिनीहरू कहाँ गयो भनेको सब फोटोसुट हुँदै रहेछ यहाँ, राम्रो बनाइएको रहेछ। हजुर तिम्रो पनि भयो फोटोसुट?
माथि हजुर हजुर, उनीहरू त गइसक्यो अघि नै, घामले पोलो भन्दा हिँडिसक्यो अगाडि अगाडि अगाडि।
ए अब खिच्न खोइ त नि पुनम, पुनमसँग खिच्नुपर्छ अनि। ए ल फोटो खिचेर आऊ है त उता। फेरि सोमदाईसँग भेट भयो र यहाँ दिदी पनि भेट भयो। दिदीले चाहिँ यहाँको बारेमा थोरै जानकारीहरू अझै राम्रोसँग दिनुहुनेछ। नमस्कार दिदी।
ओम शान्ति। यो चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय र यसको हेड अफिस भारतको माउन्ट आबु राजस्थानमा पर्दछ।
हजुर
यहाँ हामीले आध्यात्मिक ज्ञान प्राप्त गर्दछौँ।
हजुर
यो ज्ञान किन सुन्नु पर्दछ? सर्वप्रथम त आज संसारमा मानसिक अशान्ति, बेचैनी, डिप्रेसन, टेन्सन, अनिद्रा अनि यसको कारणले गर्दा नयाँ नयाँ रोगहरू जस्तो एन्जाइटी डिसअर्डर, यो सब नयाँ नयाँ रोगहरूले गर्दा हाम्रो वर्किङ क्यापासिटी कम भएको, निद्रा नलाग्ने, यो सबैको कारण के हो त भन्दा अन्तर्मनमा भगवानको ज्ञान, आध्यात्मिक ज्ञान, स्पिरिचुअल ज्ञान नभएर नै आज यति दुःख भएको हो।
हजुर
अब स्पिरिचुअल ज्ञान भन्ने बित्तिकै सबैभन्दा पहिला आत्मालाई आफूलाई चिन्नु पर्यो होइन।
हजुर
अब यो आत्मा के चिज हो
हजुर
र आत्मा यो शरीर हाडमासुले बनेको शरीर, पञ्चभौतिक तत्त्वले बनेको शरीर, आत्मा ज्योति स्वरूप छ। आत्मा पोइन्ट अफ लाइट निधारको बीच भागमा रहन्छ। यो आत्मा कहिले पनि मर्दैन।
हजुर
आत्मा शक्तिशाली छ, शान्त स्वरूप छ, सतचित आनन्द स्वरूप छ। र जस्तो आत्मा छ, आत्माको पिता परमात्मा पनि निराकार ज्योति बिन्दु स्वरूप हुनुहुन्छ।
हजुर
भगवानको आफ्नो शरीर छैन, उहाँ नै सम्पूर्ण यो ब्रह्माण्डीय शक्तिलाई कन्ट्रोल गर्नेवाला शिव बाबा हुनुहुन्छ र उहाँ नै सम्पूर्ण सुख, शान्ति, आनन्द, खुसीको सोर्स हुनुहुन्छ कि जस्तो पानीको सोर्स समुद्र हो, आगोको सोर्स सूर्य हो भने सुख, शान्ति, आनन्द, खुसी जो हामीलाई अहिले चाहिएको छ त्यसको सोर्स भनेको स्वयं परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ, निराकार ज्योति बिन्दु सेतो पोइन्ट अफ लाइट होइन।
हजुर हजुर हजुर
र उहाँको नि साकार प्रतिमा भनेको शिवलिङ्ग हो कि।
हजुर
र जुन शिवलिङ्गमा हामीले बेलपत्र चढाउने उखु सबै चिज चढाउँछौँ। यसै त भगवान्लाई हामीले गड, जेहोवा, अल्लाह, कर्ता पुरुष, एक ओमकार भन्दछौँ। र सबैभन्दा पुरानो नाम चाहिँ शिव हो।
हजुर
यहाँ चाहिँ 32वटा गुणहरू छ। यो गुणलाई हामीले एकदम मनमा राख्यो भने हाम्रो मन चाहिँ ज्योतिर्बिन्दु निराकार परमात्मासँग एकाकार हुन्छ अनि योग गर्न, ध्यान गर्न पनि एकदम सहज हुन्छ, सजिलो हुन्छ कि।
हजुर
र अब परमात्मालाई हजुरले देख्नुभयो, भगवान भनेको यस्तो सत्ता हो जो सबैले मानेको कि। जिजस क्राइस्टले पनि के भन्नुभयो, God is kindly light, I am son of God भन्नुभयो कि।
हजुर
उहाँ पनि म परमेश्वरको पुत्र हुँ भन्नुभयो उहाँले भने, उहाँ परमेश्वर को त भन्दा उनै निराकार ज्योति स्वरूप, जो संसारको सबै धर्मले, सबै धर्मले र सबै धर्मपिताले र देवी देवताले पनि अघिल्तिर शिवलिङ्ग राखेर पूजा गर्नुभएको छ त।
हजुर हजुर
शङ्करको अघिल्तिर पनि शिवलिङ्ग छ, रामको अघिल्तिर पनि, कृष्णको अघिल्तिर पनि शिवलिङ्गमा पूजा गर्नुभएको छ भने सबको स्वामी, सबको मालिक निराकार, जसलाई अङ्ग्रेजीमा GOD God भनिन्छ, G for generator, operator and destroyer, अथवा यो संसारलाई स्थापना गर्ने ब्रह्माद्वारा, विष्णुद्वारा पालना गर्ने, शङ्करद्वारा विनाश गर्ने स्वयं निराकार गड फादर शिव बाबा हुनुहुन्छ, जसलाई प्रेमले हामीले बाबा अथवा पिता भन्छौँ।
हजुर
हाम्रो दुईवटा पिता हुनुहुँदो रहेछ, एउटा शरीरलाई जन्माउने, अर्को चाहिँ हाम्रो आत्मालाई जन्माउने, आत्माको क्रिएटर। शरीरलाई जन्माउने सबैले चिनियो, तर आत्मालाई जन्माउने आत्माको पिता स्वयं परमात्मा गड फादर सुप्रिम सोल हुनुहुन्छ, जसलाई महात्मा गौतम बुद्धलाई पनि 14 दिनको दिन उहाँलाई चाहिँ इन्लाइटमेन्ट भएको थियो, ज्योतिको ध्यान गर्नुभएको थियो। महावीरले पनि, अब मुसलमान भाइहरूले पनि निराकार अल्लाह खुदाई नूर भन्छन्, नूर भनेको निराकार। अब गुरु नानकले पनि एक ओमकार भन्नुभयो। यसरी धर्म फरक छ, मान्नेको तरिका फरक छ। जस्तै हामीले अङ्ग्रेजीमा वाटर भन्छौँ, नेपालीमा पानी भन्छौँ, हिन्दीमा जल भनिन्छ। भनेको त एउटै चिजलाई हो नि त।
हजुर
गड भने पनि, अल्लाह भने पनि, कर्ता पुरुष भने पनि, एक ओंकार भने पनि भनेको उनै निराकार पार ब्रह्म परमेश्वर भगवान शिव बाबालाई नै भनेको हो।
हजुर हजुर हजुर
त्यसैले हामी सबैले आफूलाई यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय परमपिता परमात्मा शिव भगवानको यही सन्देश छ कि तपाईँले जति भगवानलाई याद गर्नुहुन्छ त्यति नै तपाईँको आत्मामा पवित्रता र शान्तिको शक्ति आउँछ। त्यसैले आफ्नो शरीरलाई पनि बिर्सेर, यो संसारलाई बिर्सेर एक आत्माको चिन्तन गर्दै म आत्मा हुँ, आत्मा हुँ, आत्मा हुँ भनेर आफ्नो ध्यानलाई, आफ्नो फोकसलाई यो देब्रे मस्तिष्क र दाहिने मस्तिष्कको बिचमा लगेर कन्ट्रोल गरेर त्यहाँ आत्माको चिन्तन गर्दै, आत्माको भिजुलाइजेसन गर्दै, फिल गर्दै, त्यस्तै परमात्मा जो निराकार ज्योति स्वरूप हुनुहुन्छ उहाँ परमपिता परमात्मालाई याद गर्नु, मनको कनेक्सन जोड्नु अथवा उहाँसँग कन्भर्सेसन गर्नु र उहाँलाई मनै मनले, दिलै दिलले याद गर्नु, यसैलाई नै राजयोग मेडिटेसन भनिन्छ। Meditation is the medicine for tension free life. यो नै के हो त भन्दा तनावले ग्रस्त भएको जिन्दगीको लागि एउटा ठुलो मेडिसिन हो मेडिटेसन। यो राजयोग मेडिटेसन हो जुन गीतामा भगवानले अर्जुनलाई सिकाएको मेडिटेसन हो।
हजुर एक्ज्याक्टली।
म यहाँहरू सबैलाई ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा दिइने 7 दिनको कोर्स, जुन कोर्स सुनेपछि मात्रै हाम्रो आत्मामा फोर्स आउँछ, शक्ति आउँछ।
हजुर
र हजुरहरू सबैजना यो 7 दिनको मात्र कोर्स गर्नुभयो भने पनि डिभाइन स्वर्गमा कहीँ न कहीँ हजुरलाई सिट मिल्दछ।
हजुर। अनि यो कोर्स चाहिँ यहाँ पोखरामा पनि गर्न मिल्छ हो?
हजुर, हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको कुनै पनि शाखामा गएर निःशुल्क रूपमा यो 7 दिनको, एक दिनको 45 मिनटको एउटा क्लास हुन्छ।
हजुर हजुर हजुर।
यो कोर्स गर्नु भएर आफ्नो छोराछोरीलाई पनि, अहिले हेर्नुहोस् छोराछोरी स्कुल गइरहेको बच्चा डिप्रेसन भइरहेको छ, सानो बच्चालाई चाहिँ एन्जाइटी भएको छ, पढ्न मनै लाग्दैन, पढ पढ त भन्छौँ हामीले, त्यो बच्चाले पढ्नै मन लागेको छैन, मन थरथर थरथर भइरहेको छ।
हो हजुर हजुर।
अनि यस्तो मन भएपछि उनको मनमा नेगेटिभ भिजनहरू आउँछ, अनि ऊ सुसाइडल थट्सहरू आउँछ।
हजुर हजुर।
हामीले राम्रो स्कुल, राम्रो ट्युसन, राम्रो टिफिन, राम्रो कपडा, राम्रो किताब दियौँ, तर कसरी सोच्ने त भन्ने तरिका हामीले सिकाएनौँ बच्चा बच्चीलाई।
हजुर। हो, एक्ज्याक्टली।
स्कुलमा पनि लेख्न सिकाइन्छ, खेल्न सिकाइन्छ, प्रतिस्पर्धा गर्न सिकाइन्छ, तर सोच्न सिकाइँदैन बच्चालाई।
हजुर।
जो कि कसरी सोच्नुपर्छ, बिहान उठ्ने बित्तिकै राति कसरी सोच्ने, कुन थटले कुन हर्मोन क्रिएट हुन्छ भन्ने कुराकै ज्ञान छैन।
हजुर।
त्यसैले ओभर थिङ्किङ नै आजको संसारको सबैभन्दा ठुलो समस्या बनेको छ।
हजुर हजुर।
त्यही भएर बच्चा बच्चीलाई पनि आमा बुवाले संस्कार दिनको लागि यो कोर्स अवश्य गर्नुपर्छ। यहाँहरूको नानी बाबुलाई पनि त्यो 7 दिनको कोर्स अथवा यो ब्रह्म विद्या अथवा मेडिटेसनको विद्या सिकाउनको लागि आफ्ना छोराछोरीलाई पनि लिएर आउनुहोला।
हजुर हजुर।
तब नै तपाईँको घर स्वर्ग बन्दछ, मन मन्दिर बन्दछ र संस्कार चाहिँ देवी देवताको जस्तो बन्दछ। अनि जीवनमा खुसी नै खुसी, शान्ति नै शान्ति, आनन्दै आनन्द हुनेछ।
हजुर।
आज मलाई आनन्द छ भने मेरो सुन्दर विचारमा मलाई आनन्द छ, न कि धन सम्पत्ति बङ्गला घर भएर आनन्द हुने होइन नि त।
हजुर हजुर। हो, एक्ज्याक्टली।
आज अमेरिका जस्तो समृद्धशाली राष्ट्रमा मानसिक रोगीहरूको सङ्ख्या धेरै छ। किन? सबैतिर कुरा छ तर इनर होलोनेस, आन्तरिक रित्तोपना बढेको छ।
हजुर हजुर।
बाहिर हामी भव्य छौँ, भित्र भगवानको ध्यानै छैन, ज्ञानै छैन, अनि कसरी मनमा शान्ति आउँछ त?
हजुर। हजुर हजुर। हो, छोटो समयमा पनि हजुरले मलाई यो ज्ञान दिनुभयो। म धेरै धार्मिक आस्था बोकेर हिँड्ने मान्छे होइन, पूजा कार्य त गर्दिनँ होइन, तर पनि अहिलेको बेलामा बाहिर देखिरहेको हुन्छ कि पहिला जस्तो मान्छे धेरै खुसी देख्दिनँ, धेरै स्ट्रेसफुल बनिरहेको छ लाइफ।
हो
अहिले व्यस्तताको कारण एकदम स्ट्रेसफुल भइरहेको छ र हजुरको कुरा सुनेअनुसार चाहिँ अहिले डिप्रेसन एकदम ठुलो रोग हो, मान्छे बाहिर हाँसेको देखिन्छ है, तर धेरैले वास्ता गरेको पनि देखिँदैन।
हो हो
भनेपछि डिप्रेसनको लागि पनि यो जुन 7 दिनको कोर्स भन्नुभयो त्यसले एकदम हेल्पफुल हुन्छ जस्तो लाग्यो हजुरको कुरा सुन्दा हो।
हो, डिप्रेसनको हामीले धेरै रोगीहरूलाई निको पारिसकेका छौँ।
हजुर हजुर।
डिप प्रेस, आफूलाई के गर्ने, डिप डाउन प्रेस गरेर दबाउने, आफ्नो लाइफलाई आफै दबाउने, आफ्नो जीवनलाई आफै उठाउने हो नि त, विचारले उठाउने हो होइन।
हजुर हजुर। हजुर। हजुर।
अब विचारको उठाउनको लागि त ज्ञान चाहियो नि त।
हो, एक्ज्याक्टली।
संसारको दुनियाँभरको ज्ञान छ, तर भगवानको ज्ञान, आध्यात्मिक ज्ञानले भित्र रित्तो छ, अनि कसरी त्यो माथि उठ्छ त नि मन?
हजुर। हो, म एकदम राइट ठाउँमा आइपुगेँ, किन भन्दाखेरि मैले यो जुन भिडियो बनाइरहेको छु युट्युब च्यानलमा, मान्छेहरू मैले नि एकदम स्ट्रेसफुल भएको देखेको थिएँ होइन, मैले नि धेरैलाई हेल्प गरिरहेको छु इन्टरटेनमेन्टको स्रोतबाट भनौँ, त्यो माध्यमबाट। र आज झन् यो ज्ञान जुन पाएँ र तपाईँ मार्फत धेरै श्रोता माझ यस्तो पनि हुँदो रहेछ है भनेर भनिदिनु भयो, मलाई नि खुसी लाग्यो। हजुरको समयलाई पनि धेरै धेरै धन्यवाद है।
ओम शान्ति।
अनि हजुरको शाखा चाहिँ कतिवटा छ नि पोखरामा यहाँ?
पोखरामा लगभग 35वटा शाखा छन्।
35वटा छ है।
हजुर, म चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय पारदी जो पुनरावेदन अदालतको पछाडिपट्टि छ, ठुलो शाखा छ।
हजुर हजुर हजुर। ए हुन्छ ल, अवश्य पनि यो भिडियो मार्फत धेरैलाई यो जानकारी मिल्यो र जसलाई केही समस्याहरू छ, धार्मिक आस्था बोकेका मान्छेहरू चाहिँ उहाँको विश्वविद्यालयमा र उहाँलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हस्, ओम शान्ति।
ओम शान्ति।
निकै नै ज्ञानमूलक कुराहरू सुन्यौँ, मलाई नै आनन्द आयो। 5-7 मिनटको थियो तर अलिक डिप कुराहरू जान्नमा आइपुग्यो र अफ the camera चाहिँ यो कुरा भइरहेको थियो। अहिले डिप्रेसनको शिकार धेरैलाई परिरहेको छ दाइ होइन, अनि तपाईँहरूले धेरैलाई हेल्प गर्नुभयो भन्नुभयो र मैले चाहिँ सुनेको थिएँ अहिलेसम्म चाहिँ हस्पिटलहरू जहाँ मेन्टल यो मानसिक रोगीहरूलाई चाहिँ उपचार गरिन्छ, तर अहिले भर्खर यो कुराकानी गरे अनुसार चाहिँ तपाईँहरूको यो संस्था, यो विश्वविद्यालयमा पनि मानसिक रोगीहरूलाई चाहिँ धेरै सहयोग मिलिरहेको छ र मिलाउने कार्य चाहिँ गरिरहनु भएको छ है दाइ।
हजुर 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 हजुर
विभिन्न ठाउँहरूमा गएर नि यस्तो लेसन्सहरू दिनुहुन्छ होइन, मानसिक तनाव भएको डिप्रेसनहरूको लागि।
हजुर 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 एकदम
जस्तै अघि अफ the camera हामी कुरा भएको थियो पुलिस स्टेसन जेलमा गएर पनि है, अनि कतिको पोजिटिभ फिडब्याक, कतिको हिलिङ भएको छ नि दाइ उहाँहरूलाई चाहिँ?
हजुर जेलमा हजुर। होइन, यो चाहिँ कोरोना हुनुभन्दा अगाडिको कुरा हो होइन।
हजुर हजुर।
हामीले फर्स्ट टाइम दिदी हामीहरू गएर चाहिँ त्यहाँ हाम्रो आश्रमबाट एउटा कार्यक्रम भएको थियो।
हजुर।
कार्यक्रम हुँदाखेरि त्यहाँको जो कैदी दाजुभाइहरू हुनुहुन्छ, अब हजुरले विचार गर्नु कस्तो छ, अब जो मान्छे कैदमा जेलमा कैद भएर बसेको छ उसको स्थिति कस्तो होला, उसको मानसिक स्थिति कस्तो होला, उसको भावनात्मक स्थिति कस्तो होला होइन।
हजुर। हजुर।
त्यस्तो मान्छेलाई गएर जब हामीले स्पिरिचुअल ज्ञान सुनायौँ, यो ज्ञान सुनाउने बित्तिकै उनीहरूलाई फिल भयो कि के न केही छ यसमा। अनि उहाँहरूले चाहिँ हामी यो ज्ञान सुन्छु भन्ने खालको उहाँले इन्ट्रेस्ट देखाइसकेपछि हामीलाई प्रशासनले चाहिँ हामीले तपाईँहरूलाई एलाउ गर्छौँ, गभर्मेन्टबाट नै हामीलाई स्वीकृति भयो।
हजुर। ए
त्यसपछि हामीले लगभग आफ्नै फन्डबाट होइन ल 12-15 लाख खर्च गरेर त्यहाँ एउटा भवन बनाएर त्यहाँ चाहिँ हामीले यो मेडिटेसन क्लासहरू स्टार्ट गऱ्यौँ।
हजुर
लगभग 4.5 वर्ष कोरोनापछि अलिकति एउटा प्रोटोकल चेन्ज भयो होइन, सबैजना जाने स्थिति बनेन।
हजुर हजुर हजुर।
त्यो पछि चाहिँ के भयो, लगभग हामी फ्रिक्वेन्टली कहिलेकाहीँ मात्रै जाने, तर 4.5 वर्ष हामीले चाहिँ लगभग त्यहाँको कैदी दाजुभाइहरूलाई राखेर काउन्सिलिङ गरायौँ।
ए हजुर
यति राम्रो रिजल्ट, यति राम्रो रिजल्ट होइन, किनकि म पनि पहिला दुनियाँमा संसारमा त्यसरी हिँडिरहेको मान्छे हो।
हजुर हजुर।
मलाई कति जेलमा जाँदाखेरि मेरो पुरानो साथीभाइहरू पनि, मेरो पुरानो साथीहरू एकदमै साथीहरू मैले त्यहाँहरू भेटेको थिएँ, उनीहरूले मलाई नि सोधेको थिएँ के हो कसो हो।
हो। हजुर हजुर
मैले भने यो धार्मिक होइन, यो चाहिँ आध्यात्मिक ज्ञान हो होइन। यहाँ चाहिँ आएर तपाईँले संस्कार सुधार्नको लागि, स्ट्रेसलाई फ्री गर्नको लागि होइन, जिउने कला सिक्ने कि मेन स्पिरिचुअलिटी भनेको चाहिँ जिउने कला सिक्ने रहेछ कि।
हजुर हजुर।
आजको यो समयमा के छ भने मान्छेहरूले सुख शान्ति त खोजेको छ, जीवन प्रगति गर्न चाहेको छ, तर के भएको छ, जो प्रोटोकलहरू हामीले अपनाउनु पर्ने हो जीवनमा होइन, जो डिसिप्लिन, जो मर्यादा हामीले एप्लाई गर्नुपर्ने हो, तर त्यसलाई गर्न नसकेको हुनाले आज हामी सबै फेलर भएका छौँ होइन।
हो। हजुर हजुर हजुर
घर परिवारमा अशान्ति छ, परिवारहरू सम्बन्धहरू बिछोडिएको अवस्था छ, परिवार सानो भए पनि सँगै बस्ने अवस्था छैन।
हजुर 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 हजुर
त्यसको कारण के हो त, रुट कज के हो, उनीहरूलाई स्पिरिचुअलिटीको बारेमा थाहा छैन।
हजुर हजुर
किन भन्दाखेरि जति पनि हाम्रो घर परिवारहरू बनेका छन्, जति पनि हाम्रो रिलेसनसिपहरू सम्बन्धमा हामी भेटेका छौँ, यो सबै सोल्सहरूसँग, जो फ्यामिली मेम्बरहरूसँग हाम्रो के हुन्छ, कार्मिक एकाउन्ट पहिला नै बनेको हुँदो रहेछ। त्यही भएर कोही बच्चा चाहिँ एकदमै दुःख दिने बच्चा आउँछ घरमा, त्यसले चाहिँ घरमा चाहिँ एकदमै माहौल चाहिँ नकारात्मक हुन्छ नि, माहौल बनाउँछ उसले, नेगेटिभ चाहिँ उसले फैलाउँछ, अनि त्यो घरको परिवारहरू चाहिँ ऊ देखेर एकदमै बेखुसी हुन्छ होइन।
हजुर हजुर। नेगेटिभिटी। हजुर हजुर
अनि त्यसले गर्दाखेरि प्यारेन्ट्सले के गर्छ, उसलाई चाहिँ गाली गर्छ, गाली गलौज गर्छ, यो बच्चा ठिक भएन, यस्तो भएन।
हजुर
तर स्पिरिचुअलिटीले के भन्छ भने यो बच्चाले दुःख दिएको होइन, कहीँ न कहीँ तपाईँले पहिला यो आत्मालाई दुःख दिएको थियो, त्यही अनि ल अफ एट्र्याक्सन अनुसार यो बच्चा फेरि तपाईँको घरमा बच्चा भएर जन्मेको छ। अब तपाईँले यसको चाहिँ जो बाँकी एकाउन्ट चाहिँ अब सेटल गर्नुपर्ने हुन्छ तपाईँले।
हजुर हजुर। हो,
त्यसैले यो बच्चालाई तपाईँले गाली गर्न मिल्दैन, यसलाई प्यारले, प्यार बाहेक अरू कुनै पनि सोल्युसन छैन। प्यार गर्नुहोस्, सुध्रिन, अझै प्यार गर्नुहोस्, अझै सुध्रिन, मतलब डोज बढाउनुपर्छ अरे।
प्रेमले सुधार्नु पर्यो र
प्रेमको डोज चाहिँ पुगेन अरे, ठिकैको तपाईँले अहिले जति रेस्पेक्ट प्यार गर्नुहुन्छ पुगेन, अझै यसको डोज बढाउनुहोस्, अझै डोज बढाउनुहोस्।
हजुर हजुर। र एक हिसाबले चाहिँ एकदम निकै नै गुड वे अफ काउन्सिलिङ जस्तो लाग्यो है।
एकदम एक्ज्याक्टली,
जस्तै मान्छेहरू अब जस्ट इक्जाम्पलको लागि तपाईँ पुलिस स्टेसन जेलमा कस्टडीमा भएकाहरूलाई यो कुराहरू सुनाउनु भयो भन्नुभयो भने जस्तै कसैलाई सजाय दिइन्छ, ऊ त अब उसको आफ्नो सजाय त्यो टाइम फ्रेम पुरा गर्छ निस्किन्छ, तर यस्तो ज्ञानहरू प्राप्त भयो भने त ऊ राम्रो मान्छे बन्छ नि त होइन, भित्रैबाट बन्छ र सकारात्मक सोचका साथ अगाडि आउँछ र फेरि सायद त्यो दोहोरिँदैन होइन नराम्रो कार्यहरू।
हजुर, एकदम एकदम दोहोरिँदैन।
र स्पेसली अहिले मलाई एकदम दुःख लाग्छ कि दाइ यो युथहरू एकदम डिप्रेस देख्छु कि म आजभोलि।
हजुर हजुर,
पहिला हाम्रो पालामा जस्तो छिमेकीसँग साथीभाइहरूसँग खेल्ने त्यस्तो माहौल पनि छैन, सबै ग्याजेटमा छन् अनि डिप्रेस भएको मैले धेरै फेस गरेको छु होइन दाइ।
एक्ज्याक्टली,
सो तपाईँहरूकोमा आयो भने चाहिँ एकदम राम्रो काउन्सिलिङ हुन्छ भनेर अघि दिदीले नि भन्नुभयो र अवश्य म सबैलाई पनि आह्वान गर्दछु, सबैलाई चाहिँ एकचोटि गएर ट्राई गर्न सकिन्छ।
हजुर।
यसको शुल्कहरू के कस्तो के हुन्छ दाइ त्यहाँ चाहिँ?
यो चाहिँ पुरै फ्री भोलिन्टियर सेवा हो हाम्रो चाहिँ।
ए हजुर हजुर।
यो 7 डेजको कोर्स पुरै फ्री हुन्छ तपाईँलाई।
ए सबै फ्री हो?
हजुर, फ्री हुन्छ। यहाँको जति पनि मेडिटेसनहरू हामीले सिकाउँछौँ, राजयोग सिकाउँछौँ, यो सबै फ्रीमा हो।
हजुर।
यसमा तपाईँलाई कति पनि कस्ट लाग्दैन।
ए ओके। जस्तै हिल भएर जान्छ नि मान्छे, डिप्रेस भएको मान्छे, मैले एक दुईजनालाई हेल्प गरेको छु, अहिले उनीहरू एकदम बेटर छ होइन।
हजुर हजुर,
मलाई यस्तो खुसी लाग्छ भने तपाईँहरूले त धेरैलाई हेल्प गर्नुभएको छ होला, एकदम सन्तुष्टि मिल्छ होला नि त होइन दाइ?
एक्ज्याक्टली, एकदम। जस्तै मलाई आफ्नो पर्सनल अनुभवमा, किनभने म मेरो स्पिरिचुअल लाइफको करियरको मेरो फर्स्ट सर्भिस सेवा नै मेरो चाहिँ पोखराको कारागारबाट सुरु भयो होइन।
हजुर हजुर। ए ओके।
तर कारागारमा गएपछि मैले त्यहाँको कारागारको दाजुभाइहरूलाई देख्दाखेरि, किन मेरो आफ्नै स्टोरी मैले फिल गर्थेँ होइन, कुनै दिन सायद मैले पनि त्यस्तो गल्तीहरू गरेको छु लाइफमा, तर प्रशासनको आँखामा परेको छैन त्यो होइन।
हो। हजुर हजुर।
त्यस्तो गल्ती गर्नेहरू धेरै हुन्छन् जो मान्छे चाहिँ आज समाजमै छन् होइन, तर उनीहरू बाइचान्स उनीहरूको गुड ब्याड लक होला, त्यो के भएर उनीहरू चाहिँ आज कारागारमा बसेको छ।
हुन्छ हुन्छ। हजुर हजुर हजुर
अनि मलाई के फिल हुन्थ्यो भने मैले यिनीहरूलाई यो ज्ञान दिएँ, जसरी म आज यस्तो दुनियाँको माहौलमा पनि होइन, आज यो संसारसँग स्ट्रगल गर्ने जो मलाई एनर्जी मिल्यो, जो मलाई एउटा हुन्छ नि इन्साइट खुलेको छ मलाई हुन्छ नि, एउटा एम्पावर म भएको छु, यो चिज मैले सिकाउनुपर्छ मेरो दाजुभाइहरूलाई भनेर म लगभग 4.5 वर्ष म बिहान 6:45 बजे म त्यहाँ पुग्थेँ, 6:30 बजे पुग्थेँ।
हजुर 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 हजुर।
म 9 बजीसम्म कारागारमा बसेर एभ्री डे हाम्रो चाहिँ छुट्टी हुँदैन एक दिन पनि होइन।
ए
जति पनि त्यहाँबाट निस्केको दाजुभाइहरू हुनुहुन्छ हाम्रो आश्रममा आउनुहुन्छ, आएर चाहिँ उहाँहरूले एकदम राम्रो फिडब्याक दिएर कतिले त हामी जस्तै भएर यो ब्याच लगाएर अब चाहिँ म चाहिँ यस्तै भोलिन्टियर सेवा गर्छु, मेरो लाइफलाई चाहिँ म यहीँ समर्पित गर्छु भनेर कतिजना दाजुभाइहरू यस्तै हुनुहुन्छ।
हजुर। ए हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ हाम्रो संस्थामा आएर दिदीहरूकै हातबाट ब्याच लगाएर यो एक प्रकारको एउटा मेडल हो भनौँ होइन।
ए हजुर हजुर
तपाईँको धेरै लामो समयको एउटा परीक्षण हुन्छ, तपाईँको साधनाको परीक्षण हेरेर तपाईँ चाहिँ लाइक हुनुहुन्छ, तपाईँले डिजर्भ गर्नुहुन्छ भनिसकेपछि बल्ल दिदीहरूले सल्लाह गरेर हाम्रो पनि, किनभने ठुलो अर्गनाइजेसन हो, उनीहरूको यसको क्यारेक्टर राम्रो भएको छ, एकदम एकदम राम्रो इम्प्रुभ गरिरहेको छ भनिसकेपछि त्यो ट्रस्ट बिल्डअप भइसकेपछि बल्ल यो ब्याच लगाउने हुन्छ।
हजुर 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 हजुर।
अनि त्यो भाइजीहरूलाई हामीले उनीहरूले त्यहीँ नै त्यो जो हामीले पाठशाला भनौँ, त्यहाँ जो युनिभर्सिटी खोलेका छौँ मेडिटेसन सेन्टर, त्यहाँको चाहिँ उनीहरू इन्चार्ज भएर सम्हालेको पनि चाहिँ उनीहरू आएर अनि राम्रो फिडब्याक हाम्रो जेलर साहबले पनि भन्नुहुन्थ्यो, तपाईँहरू आइसकेपछि हामीलाई साह्रै सजिलो भएको छ, नत्र भने भित्र एकदम लडाइँ झगडाको वातावरण धेरै हुन्थ्यो।
ए ओके। हजुर। ए हजुर हजुर।
त्यहाँको जो नाइके दाजुभाइहरू हुनुहुन्थ्यो उनीहरूले पनि भन्नुहुन्थ्यो पहिला यहाँ दिनमा हामीले दुई चारचोटि मान्छे पिट्नुपर्ने हुन्थ्यो, किनकि कस्तो कस्तो मान्छेहरू आउँछ यहाँ, त्यो मान्छेलाई पिट्न पनि गाह्रो हुन्छ, बिहान बेर हामीलाई एकदमै गाह्रो हुन्थ्यो।
ए माहौल नै नराम्रो थियो। हो।
तर तपाईँलाई आएर यो कोर्स गराइसकेपछि हामीले देखेका छौँ, हेर्दा हेर्दा यो 1-2 महिनाभित्रमा सबको बिहेभियर चेन्ज भएको छ।
हजुर
यो मेरो मन घडन कुरा होइन, यो मेरो पुरै फुल मैले एक्सपिरियन्स गरेको कुरा हो।
हजुर हजुर
संसारमा कोही नभए तापनि जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ, त्यही भएर भगवान्माथि विश्वास गर्नु।
हजुर।
आज यो ठाउँमा तपाईँहरू आउनुभएको छ, यो ठाउँमा तपाईँहरूलाई सजाय भोग्नु होइन, तपाईँहरूलाई केही न केही प्राप्तिको लागि तपाईँहरू आउनुभएको छ। यही कुरा सुनेर कति भाइहरूले भन्नुहुन्छ जाने बेलामा, दाइ आज म चाहिँ यहाँ नआएको भए म कति ठुलो म रिभेन्जमा थिएँ होइन, म रिभेन्ज लिने कुराहरू थियो, मलाई जसले फसायो त्यो भाइहरूले मलाई जाने बेलामा यति रोएर भनेर गए होइन, दाजु तपाईँले यो जो ज्ञान दिनुभयो, भगवान्को ज्ञान, शिव बाबाको ज्ञान, यो ज्ञान सुनेर बदलेर देखाउनु पर्दो रहेछ, बदला लिएर होइन रहेछ।
ए हजुर हजुर हजुर। हो, असल ज्ञान।
किनकि स्पिरिचुअलिटीले त्यो सिकाउँदो, झुक्न सिकाउँदो रहेछ।
हजुर हजुर।
ममा यो ज्ञान थिएन, तर म यहाँ आएर म एनलाइटन भएँ होइन, मलाई धेरै कुरा मैले रियलाइज गरेँ।
हो। हजुर
त्यो आज मेरो फ्यामिलीसँग पनि मेरो राम्रो कनेक्सन छ होइन। तपाईँले त आश्रममा आएर एकदम रोएर गएको छ, रियलाइज गरेर ह्याप्पी भएर अहिले पनि कनेक्सनमा छ होइन।
है।
कुनै दिन त्यस्तै भयो भने हामीले भेटाउन पनि सक्छौँ।
ओके, त्यो चाहिँ एकदमै पोजिटिभ चेन्ज हो पनि हो र रुनु भनेको नि एउटा आफू त्यो भित्रको त्यो पीडा निकाल्नु पनि हो होइन।
हजुर हजुर,
अनि ऊ चाहिँ सुध्रेको पनि त्यो महसुस हुन्छ त्यो कुराले गर्दा है।
एकदम एकदम,
निकै नै राम्रो कार्यमा लाग्नु भएको रहेछ र निकै नै राम्रो संस्थामा आबद्ध हुनुहुँदो रहेछ दाइ, एकदम खुसी लाग्यो।
हजुर
मेनली यो रिलेटेबल कुरा भयो, मैले मेरो भिडियोजमा नि कति भन्छु खुसी रहनु होला भन्छु कि मान्छेहरू धन पैसा काम यो त्यो भनेर लागिराख्नु भएको छ नि त।
एकदम एकदम, हजुर हजुर,
अनि आज आएर चाहिँ अझै यो धार्मिक हिसाबले पनि यस्तो ठाउँमा आउन पाएँ, ज्ञान लिन पाएँ र मेरो यो एपिसोड मार्फत चाहिँ धेरैलाई यो मेसेज पनि दिन पाएँ।
एकदम, हजुर हजुर।
कतिलाई थाहा हुँदैन नि त दाइ होइन, कता के छ, हेल्प चाहिरहेको हुन्छ। तपाईँहरू एउटा कोठामा एउटा ग्याजेट लिएर बसिराख्नु भएको हुन्छ, तपाईँलाई पनि एकदम स्ट्रेसफुल डिप्रेसन भइरहेको छ भने अवश्य पनि आज यो भिडियोले हेल्पफुल गर्यो होला र लोकेसन र यो ठाउँको बारेमा थाहा छँदैछ, उहाँलाई कन्ट्याक्ट गर्नु होला। Thank you so much दाइ है। हस्, Om Shanti.
ल thank you so much, ल
हस् ल दाइ हस्।
thank you.
हामीले यति बेला पूजनीय गुरुलाई आमन्त्रण गर्ने क्रममा छौँ। अन्तर्राष्ट्रिय जयन्त सन्त, हजुरहरूको ध्यान कतै नजाओस् अन्त। यति बेला सवारी हुँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय जयन्त सन्त।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
भर्खरै हामी निस्क्यौँ र निस्किँदा हामीलाई प्रसाद पनि दिनुभएको थियो, थोरै प्रसाद यो मात्रै चाख्छु निम्किन। लास्टमा चाहिँ हामी त्यहाँ दाईहरू भेट्यौँ, दिदीले पनि राम्रो लेसन्सहरू दिनुभयो।
हजुरहरूलाई जसलाई फुर्सद छ यो कोटी होममा आएर पुण्य कमाउने अवसर पनि छ र तपाईँहरूलाई चाहिँ जुन मानसिक पीडाहरू भए तनाव छ त्यसबाट पनि मुक्त पाउन हुन सक्नेछ। र यो ऐतिहासिक भनिएको छ यो कोटी होम, निकै भव्य देखियो हामीले पनि। र यो कोटी होम यही जेठ महिनाको 25 गतेसम्म रहने रहेछ।
ए टाइम चाहिँ थुप्रै रहेछ अझै है।
हजुरहरू बिहानदेखि साँझसम्म जुन समयमा पनि आएर अवलोकन गर्न सक्ने अवसर रहेछ।
र स्पेसली आफ्नो घरमा बुढापाकाहरू बाबा आमा बाजे बोजूहरूलाई ल्याउँदा चाहिँ अझै उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ होला, सायद खुसी प्राप्त मिल्नेछ।
उहाँहरूलाई सकेसम्म बिहानको शीतलको समयमा अथवा साँझतिर ल्याउँदाखेरि राम्रो होला।
बेस्ट टाइम भनेको चाहिँ
तर साँझतिर त प्रायः जसो हुरी बतास आउने भएको हुनाले बिहानको समय नै उपयुक्त लाग्छ।
कति बजे खुल्छ अरे यहाँ?
बिहान छिटैबाट खुल्दो रहेछ, 6-7 बजीबाटै हवन कार्य सुरु हुँदो रहेछ।
6 बजेबाट? ए ओके ल, बिहानै आएको राम्रो छ।
र 12 बजीसम्म, 7 बजीबाट 12 बजीसम्म, 12 बजीबाट 1-2 घन्टा ब्रेक हुँदो रहेछ उहाँहरूको, जुन हवनमा बसिरहनु भएको छ।
हजुर हजुर।
त्यसपछि 2 घन्टा रेस्ट गरेर साँझ 5 बजीसम्म हवन कार्य हुँदो रहेछ। र अरू विविध कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू, भजन कीर्तनहरू आदि थुप्रै छन्।
हुन्छ ल, अब हामी पनि निस्केको, एकदम गर्मी, अब सिधै घर गएर खानपिन कार्यक्रम, बिहानको लन्च पनि गरेको छैन। अहिले यो भिडियो काटेर छोटो समयको बनाइएको, नत्र हामी धेरै बेर भुल्यौँ त्यहाँ, प्रसाद पनि खायौँ। र मेनली चाहिँ त्यो डिप्रेसनको कुरा चाहिँ एकदम सिरियसली लिनु होला। कोही नजिकै वरिपरि आफ्नो फ्यामिलीमा साथीभाइ हुनुहुन्छ भने चाहिँ हेल्प चाहिरहेको हुन्छ, मैले दिएको डिटेल्समा चाहिँ कन्ट्याक्ट गर्नु होला। र मेन कुरा चाहिँ यो एकदम फ्री रहेछ कि ड्याडी, निःशुल्क सेवा रहेछ यो चाहिँ एकदमै। र यसका साथसाथै आजको एपिसोडको पनि हामी लगभग अन्त्यतिर आइसकेका छौँ। तर आजको एपिसोड अन्त्य गर्नुभन्दा अगाडि यो क्याप कतिजनाले नोटिस गर्नुभयो, आज मैले यो क्याप लगाएको थिएँ र धेरै अघि चाहिँ मैले दुईवटा क्याप मेरो सब्सक्राइबर्सलाई चाहिँ म गिफ्ट गर्छु भनेको थिएँ। यो विक्रम सम्वत म्युजिक फेस्टिभलको एकदमै स्पेसल प्रिन्टेड क्याप हो, दुईवटा बाँकी छ मसँग। आजको एपिसोड कसले अन्त्यसम्म हेर्नुभयो उहाँहरूलाई थाहा छ यो मेसेज। कमेन्टमा गएर मलाई त्यो क्याप चाहियो सम्राट दाइ अथवा समथिङ रिलेटेड विथ क्याप लेख्नु होला। र क्याप चाहिँ म यहीँ रेस्टुरेन्ट सम्राट रेस्टुरेन्ट चिप्लेढुङ्गामा छोडिदिनेछु। हाम्रो रेस्टुरेन्टमा क्याप रिसिभ गर्न आउँदा चाहिँ तपाईँहरूलाई खानपिनको पनि व्यवस्था गर्नेछौँ हाम्रो रेस्टुरेन्टको तर्फबाट। दुईजनाले जित्न सक्नुहुनेछ र तपाईँ एक्लै यो क्याप लिन आउँदा तपाईँको साथी पनि ल्याउनु होला। दुईजनाको लागि चाहिँ खानपिनको पनि व्यवस्था गर्ने नै छु। तर अब पोखरा बाहिर हो भने त त्यो गाह्रो हुन्छ, तर तपाईँको ठाउँसम्म चाहिँ, तपाईँको एड्रेससम्म चाहिँ हामी यो क्याब ट्रान्सपोर्ट गर्नेछौँ भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र सधैँ खुसी रहनुहोला। नमस्कार अनि जोरले।